यात्रा बाबिया चौर। आज हामी बाबिया चौरको यात्रामा छौँ। अहिले यो नार्सीभन्दा अगाडि पुगेछौँ यो चौरस्ता। अब कति दूरी छ बाबिया चौर। अगाडि 10-12 जनाको टोली छ। कोही अगाडि छन्, कोही पछाडि छन्, थोरै आँटेर यहाँ पुग्यौँ। यात्रामा छौँ। एकदम रमाइलो ठाउँ छ। यो सुर्खेती केरा नदी हो यो। यस्तो छ, यात्रामा छौँ। अब गर्मीको समय छ। उतापट्टि एउटा पुल बनिरहेको रहेछ, नयाँ पुल बन्दैछ। तपाईँहरूलाई पुलको दृश्य पुल बन्दैछ यहाँको। यहाँनिर यो पुल निर्माणाधीन अवस्थामा छ। यो जेसीबी त्यो स्काइभेटर काम गर्दैछ। यो पुल अब लगभग तयार हुँदैछ। यो तल कच्ची बाटोबाट तलबाट जाँदैछौँ हामीहरू। माथिबाट पुल तयार भएको छैन, त्यसैले तलबाट पारी जाँदैछौँ। यो यहाँको हरियाली, यी वनपाखा, यो गाडीहरू, यो पुल निर्माण हुँदैछ माथिपट्टि। पुलको दृश्य देखाएँ तपाईँहरूलाई। ओहो, टन्नै खोलामा पानी त एकदम राम्रो पानी रहेछ त। यत्रो पानी भइदिएको भए त सिँचाइको पनि कस्तो व्यवस्था हुन्थ्यो भाइ होइन। क्या बढिया पानी भयो। आहा, पुरै नहर जस्तो भयो त यहाँ त। किन यहाँको दृश्य देखाएको तपाईँहरूलाई। अब लगभग यो पुलको यो छेउमा पुग्यौँ हामी। यो निर्माणाधीन पुल हो यहाँको, यो पुल बन्दैछ। अब यहाँ अलि उकालो रहेछ, माथि उकालो, अलिक कच्ची बाटो छ, कतिपय ठाउँमा कच्ची रहेछ, ग्राभल पनि नभएको, थोरै थोरै ठाउँमा पिच भएको छ।
निर्माणाधीन अवस्थामा छ यहाँ नाला साला बन्दैछ पनि।
यो अहिले निर्माणाधीन अवस्थामा छ, नाला बन्दैछ साइडमा। जे होस् क्रमिक रूपले विकास भइरहेको छ, 2 वर्षमा क्लियर हुन्छ। त्यस्तो छ यहाँको दृश्य क्षेत्रहरू। यहाँको पुरा यो पञ्चपुरी नगरपालिका। अब यो उकालो चढ्ने हो हामी माथि पहाड, कहाँसम्म माथि पहाड छ, माथि गएर फेरि मोड छ कि यता। आहा, यहाँनिर त यस्तो मोड रहेछ, यहाँबाट घुमेर अनि माथि ए टेम्पोहरू, टेम्पो पनि चल्दो रहेछन् यहाँ। यस्ता गाह्रो बाटामा यस्ताहरू हुन्छन्। पहिलो पटकको यात्रा हो पञ्चपुरीको। यत्रो उमेरसम्म यहाँ आइएन, आउने समय पनि भएन परिस्थितिले। धेरै वर्ष इन्डियामा बसेको, नेपालका रमणीय ठाउँहरू, बुलबुले ताल, पोखराको फेवा ताल जस्ता ठाउँहरूमा घुम्ने इच्छा छ। अब यो परिस्थितिले भ्यायो भएपछि ठाउँहरू पनि तपाईँहरूलाई देखाउनेछु। आज म यो पञ्चगुरुको यात्रामा छु। असमबाट आउने गाडी, बाब्यचौरबाट सुर्खेतबाट आउने गाडी र टेम्पोहरू चलिरहेका छन्। यो डाँडामा केही पानी नपाइने डाँडा हो यो। सातका यो सल्लाह गाडी मात्रै नमार्ने डाँडा। यस्तो छ मित्रहरू यहाँको दृश्य। सुन्दर ठाउँ हो। सौभाग्य। आउनु होला, घुम्नु होला। यहाँ धेरै राम्रो ठाउँको दृश्य आइरहेको पाखा पखेरा, यहाँको मौलिकता, यहाँका रमणीय ठाउँ, यसको छुट्टै विशेषता छ। हेर्नुहोस्, बिचबिचमा सल्लाहका रुख पनि छन्, सातका बुट्टाहरू र यसको यस्तो छ यहाँ। तपाईँहरू देख्नु हुन सक्नुहुनेछ। टेम्पो चल्छन्, बाइक चल्छन्, गाडीहरू चल्छन्। अनि एकदम क्लियर बाटो छ, बिच जङ्गलै जङ्गल भएर जानुपर्ने त्यस्तो देखाउ देखाउ लाग्ने जस्तो ठाउँ छ। आउनु होला तपाईँहरू पनि, यहाँको सुन्दर वातावरण देखेर जानु होला। हेर्नुहोस्, अब हामी धेरै माथि उचाइमा गइसक्यौँ, धेरै माथि उचाइमा एक ठाउँ छ। यहाँबाट यस्तो घुमाउरो बाटो रहेछ। आरसीबाट टोल क्रस गरेर माथि अब लगभग हामी बाब्ये चौर पुग्ने पुग्नेमा हौँ है। अब थोरै होला बाब्ये चौर। यहाँदेखि लिएर बाब्ये चौरसम्मको दृश्य देखाउनेछौँ तपाईँहरूलाई। कहाँ कहाँबाट नेपालमा जन्मेको छ। मेरो युट्युब च्यानललाई सपोर्ट गर्नु। म के गर्न सक्छु र? म एउटा सानो कलाकार पनि होइन, म कुनै पत्रकार पनि होइन, कुनै युट्युबर पनि होइन। बसाइसकेको थोरै थोरै जमिन पनि छ र त्यहाँ गइसकेपछि मैले राष्ट्रिय र अगाडि पनि आशा। अहिले फेरि ओह्रालोतिर लाग्यौँ हामी। हाम्रो यात्रा ओह्रालोतिर। बाब्ये चौर देखियो र हामी अब लगभग बाब्ये चौर पुग्दैछौँ। यो ओह्रालो कटिसकेपछि, यो जङ्गल कटिसकेपछि बाब्ये चौरको ठाउँ। यस्तो छ मित्रहरू आजको यात्रा। अचानक बनेको यात्रा हो, कुनै प्लानिङ थिएन। आज टिचरहरूको पनि छुट्टी। अब यसो बाब्ये चौर पनि घुमेर बाब्ये चौरको गाउँ पनि हेरेर आउँ।
बाब्या चौरको सब हामीले उयो लिएर
यता माथि ए यो हाम्रो मौनेल जाने यो सब स्टेसन, बाब्ये चौरको सब स्टेसन।
गयो हामीले यो
विद्युत पानी यहीँबाट उपलब्ध छ हाम्रो विद्युत। अहिले यो सब स्टेसन देखाएँ तपाईँहरूलाई बाब्ये चौरको। यो बाब्ये चौर क्रस भइसक्यो अहिले।
रमणीय गाउँ रहेछ बाब्यचौर। ठुला ठुला तराईकै जस्ता घरहरू छन्, तराईका जस्तो फाँट छ। लेवान ढुङ्गा एकदम चारैतिर डाँडा बिचमा यस्तो काठमाडौँको जस्तै लाग्यो मलाई लगभग उपत्यका। चारैतिर डाँडा काँडाले घेरेको बिचमा यस्तो रमणीय गाउँ, यस्तो ठाउँ छ। मकै खेती र यता धान खेतीको तयारी पनि हुँदैछ। आज यहाँको हाट बजार हेरौँ भनेर हामीहरू आएका छौँ। कस्तो छ यहाँको दृश्य। लगभग बाब्यचौर बजारमा हामी पुगिसक्यौँ। बाब्यचौर बजारको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँका पसल, होटल, यो यहाँ बिचमा यो चौराहा जस्तो रहेछ। बाब्यचौर चौकमा पुग्यौँ हामीहरू अहिले। यस्तै छ मित्रहरू, यहाँ हाम्रो साथीहरू कता कतातिर लागे ए गाडीहरू। यो बाब्यचौर बजार तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँको दृश्य हेर्नुहोस्। पुरा चार चार तले घरहरू छन्, तर राम्रो ठाउँ रहेछ, घुम्न योग्य ठाउँ छ। आउनु होला बाब्यचौर घुम्न। यहाँको हाट बजार, यहाँको चालचलन, यहाँको मौलिकता, यहाँको रहनसहन, यो सम्पूर्ण तपाईँहरूलाई देखाएँ। यो बाब्यचौर बजारमा हामी पुगिसक्यौँ। यो हाट बजार लाग्ने ठाउँ रहेछ। हाम्रो साथीहरू खै त कता गयो होला नि त? ल फोन गर्नु पऱ्यो। ल त हजुर, हामी यहाँ पुगिसक्यौँ। पछि तपाईँलाई यहाँको दृश्य देखाउनेछौँ हाट बजारको। अहिले यो हामी बाब्यचौर पुगिसक्यौँ। हाम्रो गन्तव्य यहीँसम्म हो। आज बाब्यचौर हाट बजार हेर्न आएका हौँ। हस् त, अर्को भिडियोमा फेरि भेट गर्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। हस् त, धन्यवाद।